राजेन्द्र सुवेदी प्रतिष्ठानले सुवेदी स्मृति समाजले आयोजना गरेको यो कार्यक्रममा यहाँहरूको अगाडि उभिएर बोल्न पाउँदा म आफूलाई गौरवान्वित ठान्दछु। लामो परिचय थियो मेरो राजेन्द्र सरसँग। त्यो परिचय खास गरेर साहित्यकै कारणले भएको थियो। पछि उहाँले घण्टाघरनिर एउटा पुस्तक पसल पनि खोल्नुभयो, जहाँ अक्सर हामी उहाँको छोरालाई भेट्थ्यौँ, सुभद्रा कुँवरजीलाई। पुस्तकसँग र ज्ञानसँग लामो सम्बन्ध राख्ने मान्छेहरूको महत्त्व समाजमा आफ्नै किसिमले हुन्छ र समालोचकहरूको महत्त्व त झन् यस अर्थमा हुन्छ कि हुन त समालोचकहरूको अस्तित्वको लागि लेखकहरू, स्रष्टाहरू हुनु जरुरी छ। स्रष्टाहरूले रचना सृजना गरेनन् भने कसले के को समालोचना गर्ने? त्यसैले यो दुई थरीको बिचमा अन्योन्याश्रित सम्बन्ध छ। कहिलेकाहीँ सम्बन्धहरू मित्रतापूर्ण पनि हुन्छन् र यी दुईटाको बिचको कहिलेकाहीँ अलिकति तिक्ततापूर्ण पनि हुन्छ। किन राम्रो समालोचना लेख्नु आफैमा कठिन काम पनि हो। म धेरै समालोचकहरूले मित्रतालाई ध्यानमा राखेर, आफ्नो सम्बन्धलाई ध्यानमा राखेर पनि कतिपय कृतिहरूको समालोचना गरेको देख्छु। तर त्यसले उचित समालोचकीय दृष्टिकोण र कृतिको राम्रो विवेचना हुन सक्दैन। र समालोचनाहरू, आलोचकहरू यिनीहरू किन अपरिहार्य छन् भन्दाखेरि कुनै पनि लेखकले आफ्नो अनुभूतिको लागि, आफूले बोध गरेको कुराको लागि लेख्छ, तर ऊ आफैलाई के चाहिँ ज्ञान हुँदैन भने आफूले लेखिरहेको कुराले समाजलाई कसरी प्रतिनिधित्व गरिरहेका हुन्छ, आफूले सृजना गरेका पात्रहरूले कसरी समाजलाई प्रतिनिधित्व गरिरहेका हुन्छन्। हामीलाई मार्क्स र एङ्गल्स पढ्नुपर्छ बाल्जाकको बारेमा, बाल्जाकको भूमिका बारेमा जान्नको लागि। टल्स्टोयको बारेमा लेनिनले 5वटा टिप्पणी लेख्नुभएको छ, यो जहाँ उहाँले चाहिँ टल्स्टोयको युगको, टल्स्टोयको कृतिको समीक्षाले गर्दा टल्स्टोयको युगलाई, टल्स्टोय बाँचेको समाजलाई पनि ध्यानमा राख्नु भएको छ र के देखाउनुहुन्छ भने टल्स्टोयको बेलाको युग यस्तो थियो र उनको सीमा यति थियो है। त्यसैले टल्स्टोयका कृतिहरू पढ्दाखेरि आजको आँखाबाट त्यसलाई नहेर। लेनिन बडा राम्रो समीक्षक पनि हुनुहुन्थ्यो। जब 1917 को क्रान्ति भयो अनि उहाँ पाठकहरूको बिचमा, आफ्ना कार्यकर्ताहरूको बिचमा जाँदा त्यहाँ बहस भयो, पुस्किन राम्रा कवि हुन् कि भ्लादिमिर मायाकोभस्की राम्रा कवि हुन्? उहाँले बडा त्यो छलफलमा भाग लिनुभयो र भन्नुभयो मायाकोभस्की पनि राम्रा हुन्, तर उत्तम भन्ने हो भने पुस्किन हुन्। किनभने मायाकोभस्कीले लेनिनको बारेमा त एउटा लामो कविता लेखेका छन्, अक्टोबर क्रान्तिको बारेमा उनको प्रशंसा थियो। पछि एकदमै कलिलो उमेरमा, सायद 36 कि 32 कति वर्षको उमेरमा उनले आत्महत्या गरे। तर त्यो चेतना गजब थियो। गीत सुन्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो। पियानो त सानैमा बजाएको, आमाले नै पियानो बजाउन सिकाएको। लेनिनका तस्बिरहरू पनि अझ त्यो तस्बिर योपालि हामीले खोजेका थियौँ, अलिकति लेनिन विशेषाङ्क निकाल्न युगदूतको, त्यो बेला हामीले त्यो तस्बिर चाहिँ फेला पारेनौँ। तर सङ्गीतमा प्रवासमा बस्दाखेरि नाटक हेर्न त्यत्तिकै जानुहुन्थ्यो, ब्यालेहरू हेर्नुहुन्थ्यो, ओपेराहरू मजाले हेर्नुहुन्थ्यो। र एउटा चेतना के रह्यो उहाँसँग भन्दाखेरि गजबले पढ्नुहुन्थ्यो। उहाँकी श्रीमती पहिला त क्रान्तिकी साथी नादेज्दा क्रुप्स्कायाले लेनिनको टेबलमा कुन कुन किताब हुन्थ्यो र उहाँलाई सबभन्दा प्रेरित गरेको थियो निकोलाई चेर्निसेभ्स्कीको बारेमा, जसको बारेमा चेर्निसेभ्स्कीको उपन्यास के गर्ने भन्ने बारेमा हाम्रो मोहन विक्रमजीले एउटा लामो समीक्षा लेख्नुभएको छ। त्यो उहाँलाई मनपर्ने कृति थियो। यद्यपि त्यसको समालोचनाको दृष्टिकोणले हेर्दाखेरि त्यो शिल्पको दृष्टिकोणले साह्रै उत्तम कृति होइन भन्ने पनि लेनिन कहिलेकाहीँ त्यसलाई पनि भन्नुहुन्थ्यो। तर उहाँको जीवनमा सबभन्दा धेरै प्रभाव पार्ने किताब चाहिँ उहाँको जीवनमा मात्र होइन, एकताका रुसी बुद्धिजीवीहरूलाई धेरै पार्ने किताब, प्रभाव पार्ने किताब चाहिँ चेर्निसेभ्स्कीको त्यही किताब थियो। हामीलाई पनि हाम्रा कविहरूले कति एउटा कालखण्डमा गोपाल प्रसाद रिमालका आमाको सपनाले हामीलाई प्रभावित गर्यो, एउटा कालखण्डमा भूपी शेरचनका कविताहरूले प्रभावित गर्यो, एउटा कालखण्डमा प्रशीलका रचनाहरूले प्रभावित गर्यो। यस्ता धेरै लेखकहरू हुन्छ। एउटा अझ अगाडि जाँदा त जतिसुकै हामीले माने माने पनि नमाने पनि नेपाली समाजलाई अझ व्यापक रूपमा त भानुभक्त प्रधान नारायणले प्रभावित गरेको।
यद्यपि त्यो मौलिक कृति हो कि होइन भन्ने बहस पनि छ, तर एउटा कालखण्डमा त्यसको पनि नेपाली समाजमा पठनको संस्कृति सुरु गर्नको लागि त्यसले पनि प्रभावित पार्यो। त्यसैले लेखकहरूलाई र लेखकहरूको औचित्य वास्तवमा समाजमा बुझाउने महत्त्वपूर्ण पुलको भूमिका कसरी गर्छ भने उनीहरू समालोचकहरू हुन्। हामी राजेन्द्र सुवेदीजीको व्यक्तित्वमा कवि पनि पाउँछौँ, काव्यकार पनि पाउँछौँ, उपन्यासकार पनि पाउँछौँ, तर मूलत उहाँहरूको व्यक्तित्व, उहाँका कृतिहरूका केही सङ्ख्या र उहाँले लेखेका तिनीहरूको गुणलाई हेर्दाखेरि पनि उहाँलाई सम्झिने भनेको निबन्धकार र अझ समालोचकको रूपमा हो। र नेपाली साहित्यमा धेरै अहिलेका कतिपय हाम्रा राम्रा लेखक समालोचकहरूलाई जन्माउनुमा पनि उहाँको प्राध्यापकको रूपले भूमिका रह्यो। त्यसैले म जुन किताब, जुन कृति आज निक्लेको छ नीलकमल, यद्यपि त्यो एउटा शब्द चाहिँ शीर्षकमा नराख्दा पुग्थ्यो भन्ने लाग्छ। त्यो केही झलक भन्ने शब्द चाहिँ वास्तवमा नराख्दा कृतिको नाम अझ छोटो र मिठो हुन्थ्यो। सम्पादकले त्यसमा चाहिँ ध्यान दिएको भए हुन्थ्यो। त्यो केही झलक भन्ने शब्द त्यहाँ चाहिँदैन। भूमिका र समालोचना चाहिँ समालोचना मात्रै यो कृतिलाई चिनाउन पर्याप्त हुन्थ्यो जस्तो मलाई लाग्छ। समालोचक भनेको साहित्यमा मात्र होइन, कलामा पनि। किन पिकासो पिकासो हुन्, सिनेमामा पनि किन सत्यजित रायको भूमिका चाहिँ भारतीय सिनेमामा महत्त्वपूर्ण छ भन्ने कुरा त्यसलाई भारतीय समाजमा स्थापित गर्न पनि आलोचक र सिनेमा समीक्षकहरू चाहियो। त्यसैले समीक्षकहरू त्यो राजनीतिमा पनि चाहिन्छ, राजनीतिक कृतिहरूको बारेमा पनि चाहिन्छ। किन टल्स्टोयले, किन रुसोले, किन दिदरोले आफ्नो समकालीन समाजलाई प्रभावित पारे। फ्रेन्च क्रान्तिको पृष्ठभूमि पढ्यौँ भने कफी हाउसमा भएको बहसबाट सुरु भएको पाउँछौँ। त्यसैले हाम्रो बिचमा अहिले हाम्रो रमेशजीले भन्नुभयो कि उहाँ नयाँ नयाँ विषयमा बहस गर्नुहुन्थ्यो। आज त 10-15 वर्ष अगाडि त्यति चर्चामा नभएको विषय साहित्यमा पर्यावरणको कुराहरू आइरहेछन्। कसरी साहित्यले पर्यावरणलाई प्रतिनिधित्व गर्छ, त्यसलाई समालोचकीय दृष्टिकोणबाट कसरी हेर्ने, यस्ता नयाँ नयाँ विषयहरू पनि साहित्यमा आइरहेका छन्। त्यसैले सायद उहाँको पनि त्यहाँ अलिकति यसमा भूमिका छ। त्यसैले हामीले हेर्ने कुरा के भने समालोचना भनेको युग सापेक्ष हुन्छ, चेतना सापेक्ष हुन्छ। हर समालोचकले आफ्नो समयका कृतिहरूलाई अथवा प्राचीन कृतिहरूलाई समीक्षा गर्दाखेरि त्यसरी नै गर्छ। त्यो पुष्पलालको भूमिकामा पुष्पलालको कृतिहरू पढ्नुहोस्, त्यहाँ पाइन्छ। त्यो मोहन वैद्यजीको कृतिहरू पढ्नुहोस्, समीक्षा पढ्नुहोस्, त्यहाँ पाइन्छ। मोहन विक्रमजीले पनि लेख्नु भएको छ, साहित्यमा कलम चलाउनु भएको छ। अहिले त हामीले एउटा कार्यक्रम त्यसको विमोचनमै हामीले उहाँको नयाँ उपन्यासको बारेमा चर्चा गऱ्यौँ। त्यसमा पक्ष विपक्षमा लामो बहस पनि चलिरहेको छ। त यो समाजमा चाहिन्छ, यो गर्ने, यो बहस उत्पन्न गर्ने कामहरू भनेको समालोचकहरूले हुन्। त्यसैले म यो शास्त्रीय शैलीले लेखेको समालोचनाको पक्षमा मात्र म छैन है। तपाईँहरू जुन एउटा फ्रेम दिनुहुन्छ, थेसिस लेखेर आउनुभएका प्राध्यापकहरूले जसरी समालोचना लेख्नुहुन्छ नि, कहिलेकाहीँ त्यो समालोचना पढ्दा साँच्चै जाँगर चल्दैन। पटक पटक मैले केही समालोचकहरूको पढ्ने प्रयत्न गरेको छु, त्यो फ्रेमबाट बाहिर निस्किनुपर्छ। समालोचक समालोचक मात्र होइन, ऊ आफै पनि स्रष्टा हो के। त्यो स्रष्टाको चेतना भएको समालोचकले अझ कृतिहरूको राम्रो समीक्षा गर्न सक्छ, नयाँ ढङ्गले हेर्न सक्छ, हामीलाई एउटा दृष्टिकोण दिन सक्छ। चस्मा लगाएको जस्तो हरियो लाउँदा हरियो देखिन्छ, निलो लाउँदा निलो देखिन्छ, कालो लाउँदा कालो देखिन्छ, रङ्गविहीन लाउँदाखेरि जस्तो छ त्यस्तै देखिन्छ। समालोचनाले हामीलाई दृष्टि दिन्छ, कृतिलाई बुझ्नु, कृतिको गहिराइमा गएर यो कृतिको पृष्ठभूमि के हो, यसलाई कसरी बुझ्ने, यसलाई कसरी पर्गेल्ने, त्यो पर्गेलेर एउटा चाहिँ कृतिको बोध गराउने काम समालोचकले गर्छ। त्यस कारणले जुन साहित्यमा समालोचकहरू हुँदैनन् र जुन साहित्यका समालोचकहरू लोभी हुन्छन्, तिनीहरूले आफ्नो समयका आफ्नो साहित्यप्रति न्याय गर्दैन। त्यसैले बायस भएर समालोचना गर्नु हुँदैन। तपाईँलाई व्यक्तिगत रूपमा मान्छे मन नपर्न सक्छ बाबा, तर जब तपाईँ समालोचना गर्न, आलोचना गर्न कलम समाउनुहुन्छ, त्यस बेला तपाईँ इमान्दार हुनैपर्छ। तपाईँलाई मन नपर्ने मान्छे राम्रो कवि हुन सक्छ। धेरै कविहरू व्यक्तिको रूपमा अलोकप्रिय पनि हुन सक्छ, राम्रा कविहरू, तर ठिकैका कविहरू व्यक्तिका रूपमा लोकप्रिय पनि हुन सक्छ।
त्यसैले त्यो उसको व्यक्तित्वको व्यक्तिगत स्वभावको पाटोभन्दा उसको कृतिको समीक्षामा समालोचकहरूले सन्तुलन मिलाउन सक्नुपर्छ, न्याय गर्न सक्नुपर्छ। म कहिलेकाहीँ हाम्रो नेपाल कतिपय समालोचकहरूको कृति पढ्दा म त्यो पाउँदिनँ। कतिपय समालोचकहरूले भर्खरको नयाँ छ, कविताको भूमिका लेख्दा प्रशंसा गरेको देख्छु, कविता सङ्ग्रह पढ्यो बेकार समय गएछ जस्तो लाग्छ। अनि यसो समालोचना पढ्यो किन यस्तो गरे होला जस्तो लाग्छ कहिलेकाहीँ मलाई। नयाँ कविहरूलाई प्रोत्साहित गर्नुहोस्, त्यो आफ्नो ठाउँमा ठिक छ, तर जब तपाईँ कविको समालोचना गर्न थाल्नुहुन्छ, उसको कृतिको समालोचना गर्न थाल्नुहुन्छ, उसको कवित्वको बारेमा चाहिँ इमान्दार भएर टिप्पणी गर्नैपर्छ। राजेन्द्र सुवेदीको समीक्षाहरूमा यो गुण पाइन्छ। रामायणको समीक्षा गर्दा रामायणको बारेमा हामीले एकचोटि प्रसिद्धीसँग बहस गऱ्यौँ, के हो त यसको? रामायणले नेपाली समाजलाई अन्धविश्वासमा लग्यो भन्ने एक थरी मान्छे भन्छन्, होइन। रामायणले नेपाली समाजलाई जोड्ने काम गर्यो, नेपाली साहित्यमा पढ्नुपर्छ भनेर नेपाली कृति खोजेर पढ्ने कामको सुरुवात गर्यो, घर घरमा लोकप्रिय भयो र नेपाली भाषालाई लेखीय रूपमा पनि त्योभन्दा अगाडि संस्कृतको प्रभुत्वलाई पण्डित र संस्कृतज्ञहरूको बिचबाट नेपाली भाषामा लेखेर नेपाली भाषामा साहित्यिक कृतिलाई पुर्याउने काम गर्यो। प्रसिद्धिसँग एकचोटि हामीले बडा बहस गऱ्यौँ। त्यसै गरी उहाँले त्यो बेला सुदर्शन भन्ने नाममा देवकोटाको बारेमा त्यो सुस्केराको विषाङमा निक्लिएको छ, एउटा सिँगै बडा राम्रो समीक्षा गर्नुभएको छ। र त्यो समीक्षामा पछाडि आएर मोहन वैद्यजीले पनि यद्यपि नेपाली नेताहरूले साहित्य त पढ्थे है, तर उनीहरूले समीक्षामा कलम चाहिँ कमै नै चलाएको देखिन्छ। त्यसमा खास गरेर साहित्यिक पृष्ठभूमिबाटै गरेको हुनाले प्रसिद्धीको हामी भूमिका देख्छौँ। हामी मोहन वैद्यजीको पनि दार्शनिक रचनाहरू र समीक्षामा उहाँको देख्छौँ र पछिल्लो कालखण्डमा मोहन विक्रमजीको पनि त्यसमा चाख देख्छौँ, धेरै नलेख्नु भयो भने उहाँले पनि त्यसमा कलम चलाउनु भएको देख्छौँ। र त्यसपछि आएर मार्क्सवादी एङ्गलबाट अलिकति समाजलाई चेतनशील एङ्गलबाट हेरेर परिगर्ने कृतिहरू विश्लेषण गर्ने काममा देखिएका गोविन्द भट्टपछिको जेनेरेसनमा थुप्रै साथीहरू हुनुहुन्छ, त्यसमध्ये एकजना राजेन्द्र सुवेदीजी पनि हो भन्ने मलाई लाग्छ। त्यसैले म लामो समय नलिउँ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँको यहाँ भाउजू पनि हुनुहुन्छ, छोराहरू छोरीहरू पनि हुनुहोला, परिवारका अरू सदस्यहरू पनि हुनुहोला। उहाँहरूले जसरी राजेन्द्र सुवेदीजीको व्यक्तित्व र कृतित्वलाई अगाडि बढाउने क्रममा, उहाँको बारेमा प्रकाश पार्ने क्रममा जे जति काम गरिराख्नु भएको छ त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आज आएर मलाई यति शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ दुईजना हाम्रो महेश बस्नेतजी अहिले पहिलाको माननीय, पहिलाको मेयर, अहिलेको माननीय पनि हुनुहुन्छ। उहाँ आफै पनि कवि हो र अरू विषयमा पनि उहाँले लेख्नु भएको छ, कविता मात्र होइन, विभिन्न जातिको बारेमा अरू कतिवटा किताब छ, तर मलाई दुई तिनवटा उपहार दिनुभएको छ। हाम्रो भक्तबहादुर बलायरजी वातावरणमा चिन्तित मान्छे हो, उहाँ वातावरण मन्त्री पनि हुनुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो दुईपल्ट कि तिनपल्ट, तिनपल्ट। उहाँसँगै संसदमा सँगै काम गर्ने, फरक फरक पार्टी र फरक फरक बेन्चमा बसे पनि तपाईँलाई थाहा छ नि, संसदमा सभामुखको देब्रेतिर बस्ने जहिले पनि विपक्षी हुन्छ, सभामुखको दाहिनेतिर बस्ने सत्तापक्ष हुन्छ। त्यो एक प्रकारको अन्तर्राष्ट्रिय प्रचलन जस्तो छ। उहाँ एकातिरको बेन्चमा बस्नुहुन्थ्यो कहिले कहिले म एकातिरको बेन्चमा बस्थ्यौँ, फरक फरक बेन्चमा बसे पनि हामीमा मित्रता थियो। आज उहाँलाई पनि यहाँ देख्दा बडा खुसी लागेको छ र यहाँहरू सबै जो उपस्थित भएर यहाँ आउनुभएको छ राजेन्द्र सरलाई सम्झना गर्नको लागि तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु र यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।